कालेबुङ जिल्ला समिति अन्तर्गत आज 35 नम्बर समष्टि गोर्खा जनमुक्ति मोर्चाको एउटा सभा हामीले पार्टी कार्यालयमा सम्पन्न गऱ्यौँ। यो सभामा आज हामीले चुनाव विषय समीक्षा सँगसँगै पार्टीको कार्यक्रम, भावी कार्यक्रम अनि पार्टीका कार्यकर्ताहरूले गर्नुपर्ने क्रियाकलाप अनि यसको साथसाथै जुन हाम्रो बुथ लेभल कमिटीहरू छ, शाखा स्तरको समितिहरू छ अनि समष्टि कमिटीहरू छ, यसमा कतिवटा दिशानिर्देशहरू गर्नुपर्ने थियो र हाम्रो विशेष गरेर केन्द्रीय अध्यक्ष लगायत हाम्रो केन्द्रीय महासचिव अनि जिटिए अध्यक्ष अनित थापाज्यूको दिशानिर्देशहरू पनि थियो, सङ्गठनलाई कसरी दह्रो बनाउने भन्ने विषय लिएर। यस विषय लिएर पनि हामीले हाम्रो सदस्यहरूलाई जानकारी गरायौँ। हाम्रो समष्टिको पार्टी अध्यक्ष शेखर म्याकडोनल्ड, कार्यकारी अध्यक्ष विनय घिसिङ, युवा मोर्चाबाट हाम्रो प्रभात घिसिङ, दानियल काबो, नारी मोर्चाबाट हाम्रो रत्न पाखरिङ, मुन्ना लामा, लामु छिरिङ भुटियाज्यू, बबिता चौरसियाज्यू लगायत हाम्रो जम्मै युवा प्रकोष्ठका साथीहरू अनि नारी प्रकोष्ठका दिदीबहिनीहरू अनि प्यारेन्ट बडीका सदस्यहरूको उपस्थितिमा आजको यो सभा सम्पन्न भयो। र यो सभामा विभिन्न शाखाबाट बोङ खासमल शाखाका विभिन्न कम्सी, देउराली, टारीगाउँ, गैरीगाउँ शाखाका प्रतिनिधिहरू सँगसँगै म्युनिसिपालिटीका जम्मै वार्डका प्रतिनिधिहरूलाई लिएर यो सभा आजको सभा राखियो। र विशेष गरी गोर्खा जनमुक्ति मोर्चा कालेबुङ जिल्ला समिति अनि 35 नम्बर समष्टि, विशेष गरेर 35 नम्बर समष्टिले हामी आगामी दिनमा पार्टीलाई अझै हामी तल्लो तहसम्म पुगेर, तृणमूल तहसम्म पुगेर सङ्गठनले जनसाधारणलाई पार्टीको कार्यक्रमबारे अनि हाम्रो लक्ष्यबारे, हाम्रो उद्देश्यबारे सचेत र सजग गराउने अनि जुन प्रकारको जिटिएको कार्यक्रमहरू, विकासका कार्यक्रमहरू भइरहेको छ त्यसबारे पनि अवगत गराउने अनि अब चाहिँ हामी विकासभन्दा पनि धेर चाहिँ सङ्गठनका क्रियाकलापलाई हामी धेर महत्त्व दिनेछौँ र सङ्गठनमा कहाँ के कमी कमजोरीहरू भइरहेको छ, कहाँ कुन कुरा खट्किरहेको छ त्यस कुरालाई हामी प्रधानता दिएर काम गर्नेछौँ। र यसको साथसाथै हामी विशेष गरेर समष्टि स्तरमा अब डेभलपमेन्ट कमिटीहरू पनि हामी बनाउनेछौँ, त्यो सोच हामीले राखेका छौँ। र समष्टि स्तरमा डेभलपमेन्ट कमिटीमा हामी नारी मोर्चाका प्रतिनिधिहरू पनि राख्नेछौँ, युवा मोर्चाका प्रतिनिधिहरू पनि राख्नेछौँ अनि समष्टिका प्रतिनिधिहरू, प्यारेन्ट बडीका प्रतिनिधिहरूलाई पनि राखेर कमिटी बनाउनेछौँ। अनि उहाँहरूले सबै छानबिन गरिसकेर कुन कुरा जायज छ, कुन कुरा सबभन्दा पहिला गर्नु जरुरी छ, सबै कुरा अध्ययन मनन गरिसकेपछि हामी समष्टि कमिटीले सिफारिस गरेर चाहिँ हामी सम्बन्धित निकायमा अनि जिटिएमा हामी पठाउनेछौँ। हाम्रो बिओए सदस्यको मार्फतबाट, सञ्चवीर सुब्बा सरको मार्फतबाट हामी पठाउनेछौँ। र विशेष गरी हामी के चाहन्छौँ भनेदेखि पार्टीका कार्यकर्ताहरूले एउटा आफ्नो कर्तव्यलाई, आफ्नो निष्ठालाई बनाइराखेर एउटा दत्तचित्त भएर सङ्गठनप्रति प्रतिबद्ध भएर काम गरिदिनुहोस्, काम गरेर जानुहोस्। आउने दिनमा अझै हामी सङ्गठनलाई अझै दह्रो बनाएर शाखा स्तरदेखि, प्रशाखा स्तरदेखि, समष्टि स्तरदेखि दह्रो बनाएर लानुपर्छ र यही सोच राखेर आजको सभा हामीले सम्पन्न गऱ्यौँ। र एकदमै नारी मोर्चाबाट पनि राम्रो सुझाव आज प्राप्त भएको छ, युवा मोर्चाका सदस्यहरूबाट पनि एकदमै राम्रो सुझाव प्राप्त भएको छ, प्यारेन्ट बडीबाट पनि राम्रो सुझाव प्राप्त भएको छ। यही सुझाव अनुरूप तपाईँहरूले पनि शाखा प्रशाखा स्तरमा पनि यही अनुसार काम गरिदिनुहोस् भनेर हामीले अनुरोध गरेका छौँ। र यो 35 नम्बर समष्टिमा जुन प्रकारको सभा भयो, म जिल्ला समितिको प्रवक्ताको हैसियतमा पनि म तपाईँहरूलाई अरू समष्टिहरूमा पनि यस प्रकारको चिन्तन सभाहरू, मन्थन सभाहरू, समीक्षा सभाहरू तपाईँहरूले पनि कालेबुङका जम्मै समष्टिहरूमा तपाईँहरूले आयोजना गरेर तपाईँहरूले सदस्यहरूको विचारलाई पनि बुझेर आगामी दिनमा सङ्गठनलाई अझै सशक्त र दह्रो सङ्गठन बनाइदिने म आह्वान गर्दछु। र हाम्रो जिटिएका अध्यक्ष र साथसाथै पार्टीका महासचिव अनित थापाज्यूले जुन एउटा सन्देश दिनुभएको छ, सङ्गठनलाई एउटा सशक्त र दह्रो सङ्गठन बनाउनुपर्छ, प्रभावकारी सङ्गठन बनाउनुपर्छ भन्ने दिशामा उहाँले काम गरिरहनु भएको छ, त्यही दिशामा तपाईँहरूले पनि काम गरिदिनुहोस् भनिकन म आग्रह गर्दछु।